नमस्कार दर्शकवृन्द, म छु रञ्जन यादव। अहिले म भारतको मधुबनी जिल्लाको मधुबनी स्थित कोतवाली चोकमा छु, जहाँ दशैंको अवसरमा दुर्गा माताको प्रतिमा बनाइएको छ। त्यो प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो फुलपातीको दिन हो र फुलपातीको दिनमा यहाँ हेरिरहनु भएको छ, हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको देखिन्छ। यहाँ हेरिरहनु भएको छ दर्शकवृन्द, यो कोतवाली चोकको दृश्य। मधुबनीको कोतवाली चोकमा यो बनाइएको दुर्गा माताको यो प्रतिमा हो। दुर्गा माता लगायतका अरू भगवानहरूको यो प्रतिमा बनाइएको छ। तपाईँहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। श्रद्धालु भक्तजनहरूको सहभागिता। यो केही दुर्गा माताको मुख खोलिनुभन्दा अगाडिको यो दृश्य हो। अगाडि नै श्रद्धालु भक्तजनहरू हातमा अगरबत्ती बालेर पूजापाठमा लीन भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, उहाँहरू पर्खाइमा हुनुहुन्छ, कतिखेर दुर्गा माता लगायत अरू भगवानहरूको खुल्छ भन्ने पर्खाइमा हुनुहुन्छ। र यो दृश्य तपाईँ देखिरहनु भएको छ। यो फुलपातीको दिन जुन दुर्गा माताको, भवानीको जुन डोली लिएर श्रद्धालु भक्तजनहरू पूजापाठमा लीन हुनुभएको छ, उहाँको नारा लगाउँदै हिँडिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। यतातिर फुलपातीलाई बेलतोडी पनि भन्ने गरिन्छ। यो हजारौँको सङ्ख्यामा रहेका श्रद्धालु भक्तजनहरू बेल लिन जानुभएको छ, जहाँ एउटै हाँगामा एउटै निर बेल जुन फलेको हुन्छ, त्यो बेल तोडेर पूजा स्थलमा लैजाएर पूजापाठ गर्ने परम्परा रहेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु दर्शकवृन्दहरू। यो हेरिरहनु भएको छ दर्शकवृन्द, यो भक्तजनहरू पूजापाठमा लीन भएको दृश्य हो। उहाँहरू आइरहँदा भक्तजनहरू उहाँहरूको खुट्टामा पानी राखिदिने, दर्शन गर्ने, ढोग्ने र धुप बालेर डोलीको पूजा गर्ने चलन यहाँ रहेको छ। तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। फुलमालाको वर्षात भइरहेको छ यहाँ। जसको घर अगाडि आउँछ, त्यहाँ फुलमाला लिएर, फुल लिएर फुलले स्वागत गर्ने परम्परा रहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो दृश्य तपाईँ हेरिरहनु भएको छ, यो बेल तोड्न पुगेको ठाउँको हो, बेल लिन गएको ठाउँको हो, जहाँ बेल तोडी पनि यस समयलाई भन्ने गरिन्छ फुलपातीलाई। त्यहाँ पनि राम्रो सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति म देखिरहेको छु। दर्शकवृन्द, यो हेरिरहनु भएको छ, पूजापाठमा लीन भएका भक्तजनहरूले ताली बजाउँदै माताको महिमाको नारा लगाइरहनु भएको छ, उहाँको जय जयकार गरिरहनु भएको दृश्य म देखाइरहेको छु। जहाँ बेल लिन जानुभएको छ, त्यही छेउमै, त्यही नजिकमै त्यसको मुनि उहाँहरू हुनुहुन्छ। यो दृश्य हेरिरहनु भएको छ तपाईँहरूले। उहाँहरू नारा भवानीको लगाइरहनु भएको छ, दुर्गा माताको नारा लगाउनु भएको छ, ताली बजाउँदै। यो मनोरम दृश्य, यो दृश्यको म तपाईँहरूलाई अवगत गराइरहेको छु, देखाइरहेको छु। यो दृश्य हेर्नु भएको छ, यो जुन कि बेल एउटै ठाउँमा फलेको थियो, त्यसमा केही एक दिन अगाडि, त्यहाँ केही दिन अगाडि आएर त्यहाँ कपडामा बाँध्ने चलन रहेको छ त्यहाँ। र त्यो दिन त्यो बेल तोडेर काटेर माताको स्थलमा लैजाने परम्परा छ। त्यसै अनुसार पुजारीले यो बेल तोडिरहनु भएको दृश्य म तपाईँहरूलाई अवगत गराइरहेको छु दर्शकवृन्द। यो हेरिरहनु भएको छ, झोलीमा राखिएको छ यो बेल। बेल राखेर उहाँहरू त्यो डोलीमा राख्न लैजाउँदै हुनुहुन्छ। उहाँहरू हेरिरहनु भएको छ, राम्रो सङ्ख्यामा व्यक्तिहरू हुनुहुन्छ। उहाँ त्यो लिएको झोलीमा राखेको बेल लिएर उहाँहरू डोली स्थलमा पुगिरहनु भएको दृश्य म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो भारतको मधुबनी जिल्लाको मधुबनी भन्ने ठाउँको यो दृश्य हो। पुजारीहरू पूजा गर्नुभएको छ, पण्डितजीहरूले यो डोली राखिएको छ, तपाईँहरू हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरू हेरिरहेको यो दृश्य म अवगत गराइरहेको छु। यो हेर्न सक्नुहुन्छ, नारा लागेको छ भवानी माताको, जय जयकार भइरहेको छ। उहाँहरू लीन हुनुहुन्छ, आफूसँग भएको दुःख पीडा बिर्सनु भएको छ। दर्शकवृन्दहरू नाच्नु भएको छ, नाचिरहनु भएको छ। श्रद्धालु भक्तजनहरू, यो दृश्य तपाईँहरूले हेर्दा पनि तपाईँहरूले दृश्य हेरेर अनुमान लगाइसक्नु भएको छ कतिको महिमा छ दुर्गा माताप्रति, भवानी माताप्रतिको। यो दृश्य तपाईँहरूलाई म अवगत गराइरहेको छु। हेरिरहनु भएको छ, यहाँ के युवा, के वृद्ध, के आइमाई, के प्रौढ, सबैको उपस्थिति उत्साहजनक छ। उत्साहजनक सहभागितामा यो दृश्य देखिरहेको छु तपाईँहरूलाई। उत्साहित हुनुहुन्छ उहाँहरू यो पूजा गर्नको लागि। यो सबको मुहार हँसिलो छ। यहाँ हेर्न सक्नुहुन्छ, हँसिलो मुहार लिएर जय जयकार गरिरहनु भएको छ सम्पूर्ण। यहाँ यो मधुबनी जिल्लाको मधुबनीको यो दृश्य म तपाईँहरूलाई अवगत गराएँ।